अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले संघीय परिषदको भेला आउँदो चैतमा काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। आइतबार वीरगञ्जमा सम्पन्न पार्टीको दोस्रो केन्द्रीय समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले अध्यक्ष राईको राजनीतिक प्रतिवेदन समेत सर्वसम्मतले पारित गरेको पार्टीका महासचिव मोहम्मद इस्तियाक राईले बताउनुभयो। उहाँले पार्टीको जिल्ला र प्रदेश कमिटीहरूलाई पूर्णता दिने गरी संगठनिक प्रतिवेदन पारित गरेको बताउनुभयो।
यसको प्रमुख चारवटा चाहिँ विषयमा छलफल भयो। एउटा अध्यक्षज्यूबाट राजनीतिक समग्र विषयमा एउटा राजनीतिक प्रतिवेदन, एउटा साङ्गठनिक चाहिँ प्रस्तावहरू र समसामयिक प्रस्तावहरू र सङ्घीय परिषदको चाहिँ भेला आयोजन गर्ने चैत महिनामा काठमाडौँमा यो प्रस्तावहरू पारित गरेको छ। यसमा साङ्गठनिक प्रस्तावमा जसरी विभिन्न निकायहरू, विभागहरू खाली भएका, पार्टी स्पिरिट पश्चात खाली भएका विभागहरू र संरचनाहरूलाई चाहिँ पूर्णता दिने र चाहिँ केही प्रस्तावहरू गरिएको छ। सँगसँगै सङ्गठन जुन अब यो आउने मा हामीले चाहिँ सङ्घीय परिषद आयोजना हुनुभन्दा अगावै बाँकी रहेका प्रदेश कमिटीहरू, जिल्लाहरू सबै चाहिँ गठन पुनर्गठन गरेर चाहिँ सम्पन्न गर्ने भन्ने प्रस्तावहरू पारित गरेका छौँ। साथसाथै चाहिँ यो समसामयिक विषयहरूमा चाहिँ अहिलेको वर्तमान एजेन्डाहरू, संविधान संशोधनका विषयहरू, त्यस्तै चाहिँ तपाईँको यो अहिलेको राजनीतिक परिवेशहरूका बारेमा पनि विभिन्न चर्चा र परिचर्चा गरेर चाहिँ र एउटा चाहिँ मेन प्रमुख विषयहरू जुन खास विभिन्न साना दलहरू एकीकरणको कुरा, फोरमका कुरा, एउटा चाहिँ गठबन्धनको कुरा जुन उठेको छ त्यस सम्बन्धमा पनि छलफल भएर चाहिँ अगाडि बढ्ने भन्ने विषयहरू पारित गरेको छ।